दाइ के गर्ने अरे, के गर्नुहुन्छ अरे तपाईँले?
पानीमा फुङ्गाल्ने क्या यहाँदेखि नारायण।
अर्पण भाइको भिडियोमा लाइक आएन, म यहाँबाट हाम फालिदिन्छु पुलबाट, लाइक गर्नु पर्यो भन्दै हुनुहुन्छ। यो हालेको भिडियोमा चाहिँ 1000 लाइक आयो भने चाहिँ दाइ हाम फाल्नुहुन्छ, त्यो भिडियो चाहिँ अपलोड गरिन्छ होइन, हो कि नै?
हो हो।
यो च्यालेन्जै हो। अरे चिया र पाउरोटी खाएर एकैछिन रेस्ट गरिएको थियो, फेरि चाहिँ सुनिल दाई आउनुभयो यहाँ।
यहाँ भुटानको एउटा क्लिप ल्याऊ ल।
ल है, आज यहाँ चाहिँ हाम्रो यहाँ ल सुदूर पश्चिमदेखि मान्छे आएर यहाँ चाहिँ भुटन यसरी
के भन्नु भाइ?
खै लाइट बिग्रेछ,
खतरा तयार गरिदिनु भयो है। ल हेर्नु है, ल उहाँ दाइले हो है, उहाँ दाइले हो बनाएको।
म त
ल है,
विनोद दाइ टेस्ट गर्नु।
कस्तो बने? कडा। ल A1 दामी बनिसकेको छ है। फाइनल्ली फेरि है सुनिल दाइले जाने भनेर चाहिँ रेडी हुन भन्नु, म रेडी सेडी भएर निस्केँ। सुनिल दाई पनि रेडी भएर आउनु खतरा खतरा
ए बाहिर उहाँ पकाउन भाउजू आइसक्नु भयो रहेछ, भाउजू जानु भएन त उता।
बौवाल बौवाल ठाउँमा लिएर जाने होइन।
गोपाललाई मात्र राख्नु।
ल अब चाहिँ लागिन्छ है, हामी सबै लागिन्छ अब।
ए विनोद दाइ हिँड्नु, ले त्यो ट्याङ्कीबाट छिटो।
आमा कति तातो।
अहिले अहिले होइन, ठुल्लाई खानुहुन्छ,
अहिले म के अहिले खाने हो, म खाएर सुत्ने हो, तिमीहरू सुटुक्क आउनु, भुटन लगेर जानु।
ठुल्लाई खानु न क्या, ठुल्लाई खाएर सुत्नुहुन्छ।
ल एकदम तातो तातो कराईबाट निकालेको है, एक पिस चाखम भनेको साँट्नै सकिएन क्या।
किन भात चाहिँ बसाल्नु पर्ने हो क्या यार हामीलाई। यो रहेछ यहीसँग के यहाँ बसाल्नु भयो र यो खाएर होइन त्यसमा हालिदिइराख्नु न है, जति बेला खानुहुन्छ।
ओहो हो हो, कति तातो तातो छ, भाइ पनि निस्केछ है। एक नम्बर काममा
ए कोदो लिएर आयो भने एउटा ए त्यो सिधै हाल्नु भयो क्या।
थोरै नुन हालेर उ गरौँ त सोच्दैछ यार।
मिठो
मिठो
भुटन साथीहरू बवाल भइसक्यो।
हो,
अब आएर खान पर्यो है।
के ठिकै दाइ? दाइ ऊ मासु कस्तो, काँचो मासु खानुभयो कि नै त्यो पिस?
खाँदैछ
नै भन्नाले ठिकै त्यो गन्ध जस्ता त छैन नि।
सही छ।
तर अब खासै घुम्दाखेरि मन नलाउने भयो कि यहाँ भुटन तयार भएको है, मन जति यहीँ रहने भयो भन्ने समस्या
ओके ल ल। ओ यार यो छोडेर कसरी जानु यार, नगई पनि भएन फेरि।
सोचे नगए नि भयो होइन, किनभने दाइले मलाई बोलाउनु के होइन, अगरबत्ती सत्ती नबाल्ने।
अगरबत्ती बाल्छौ र
खतरै अब यहाँबाट निस्केपछि अब खतरै बवालमा बवाल ठाउँमै जाने हो। ल हेर्नु है गाडी
गाडी नम्बर देखाउँ।
खाडी यही हो।
1 करोडको
3964 है। ल यो 1 करोडको गाडी यही हो। ल हेर्नु त कस्तो छ गाडी, ल हेर्नु। अब यसैमा चढेर चाहिँ हामी जाने हो बवाल ठाउँ।
अगाडि बस्छु
गुरुजी आइसक्नु भएको छ है, गुरुजी गाडीभित्र आइसक्नु भयो। गुरुजीले अब मोबाइल आफ्नो राख्दै हुनुहुन्छ, गीत त हेर्न बवाल लगाउनु है।
भाइ, तिम्रोबाट गीत लाउने भए यहाँबाट लगाऊ।
ठिक छ, भिडियोमा फेरि कपिराइट आउँछ नि त।
अर्को मोबाइल हो त।
रात पर्न लागिसकेछ, बत्तीहरू बलिसकेको छ है, हेर्नु।
तिमीलाई भने नि अर्को दिन म बिदा मिलाउँछु होइन, जुन दिन के भन्छु तिमी पनि फर्केर रुममा पुग्ने समय मिल्ने गरी मिल्यो भने भाइ आऊ भनेपछि तिमी हिँड्देऊ के।
हो
तिमीलाई ठाउँमा लाने काम चाहिँ मेरो भयो हो नि।
हो।
फेरि आउने दाइसँग गफ भएन, भाइसँग गफ भएन, खानुपर्छ भनेर ढिला सुस्ती गऱ्यो भने त भएन। आज जस्तै 6 बजे उठिहाल्नु पर्यो। आज त पानीले धोका दियो होइन। हाम्रो वडा कार्यालय
यहाँ वडा कार्यालय घट्यो है, कट्यो है। यहाँ पनि रासोपाले जित गरिसक्यो भन्ने सुने है। अनि घन्टीकै सरकार छ अरे।
घन्टीकै सरकार छ
दाइले भनेअनुसार अब हामी लगभग लगभग आफ्नो चाहिँ गन्तव्यनिर आइसकेछौँ भन्ने कुरा भन्नु हो। अब यहाँदेखि मात्रै 1 किलोमिटरको दूरीमा छ भन्ने कुरा गर्नुहुन्छ।
सायद कुनै रिसोर्ट अथवा केफे हो जस्तो मलाई आभास हुन लागेको छ है अलिअलि। पक्कै पनि त्यही केही हुनुपर्छ, किनभने कोरियामा चाहिँ अत्यधिक फेमस।
लाइटहरू देखिन थाल्यो, केही छ।
ओ यहाँ अलि पर बत्तीहरू बलेको देखिएछ, सायद यही एन्ट्री गेट होला।
यहाँ हेर, रोड।
ल है, अब हामी आफ्नो एरियामा एन्ट्री भइसकियो। वाह, हेर्नुहोस् त पर देखिएको ब्रिज क्या आकर्षक देखिएको छ। साथै ती पर डाँडामा बलेका बत्तीहरू अहिले हामी त्यसैको नजिक गएर देखाउँछौँ, होइन र?
हो।
तेरा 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 सुरु। ओके, अब हामी यहाँबाट झर्छौँ है। करिब करिब रुमदेखि आधा घन्टाको 1 करोडको गाडीको कारभित्रको यात्रा सकाएपछि हामी चाहिँ फिलहाल अहिले आफ्नो गन्तव्यमा पुगिसकेका छौँ। बाहिरैबाट देख्दाखेरि ठाउँ एकदम रमणीय सुन्दर देखिएछ है। यो चाहिँ वर्थ it होला जस्तो छ ठाउँ है। ल हेर्नुहोस्, म देखाउँछु पनि तपाईँहरूलाई। यहाँ एउटा नदी बगेर गएको छ, यसलाई चाहिँ ड्याम बनाएर रोकिएको छ। र यो चाहिँ पार्किङ एरिया हो भने यहाँ माथि देख्न सक्नुहुन्छ लाइटिङ है, लाइटिङ भइसक्यो। ल बाँकी ऊ त्यो पर पुलमा बत्ती बलिसकेको छ, अझै अँध्यारो हुनै बाँकी छ। अलिअलि जे होस् उज्यालै छ। यो एउटा पार्क रहेछ, यो पार्कको नाम के हो दाइ? हजुर, उरी खङ्गन पुरी? यो खङ्गन पार्कको नाम पुरी खङ्गन अरे। यसरी चाहिँ चारैतिर बत्ती बालेको छ। र यहाँ हेर्नु नदी, यो त्यो ब्रिज, आहा क्या सुन्दर दृश्य छ।
यो सुन्दर दृश्यमा रम्न चाहनुहुन्छ भने हजुरहरू चाहिँ।
तपाईँ यदि कोरियाको थेजन सहरदेखि नजिक हुनुहुन्छ भने यो ठाउँ चाहिँ घुम्नै पर्ने रहेछ। म पनि धेरै पटक यहाँ आएँ, दाइले थुप्रो ठाउँ लिएर जानुभयो, तर यो ठाउँ चाहिँ म पहिलो पटक आएको छु। एकदम अहिले झन् राम्रो राम्रो लाउँदै जान लागिसकेको छ। दृश्य झन् सुन्दर हुँदै गएछ, किनभने हामी जति नजिक गएछौँ त्यति राम्रो। आहा, ल हेर्नु त यो ब्रिजलाई कति राम्रो डिजाइन गरिएको छ र तल चाहिँ यसो ड्याम बाँधेर पानीलाई चाहिँ नियन्त्रण गरेर राम्रो एउटा परिवेश बनाइएको छ। मान्छेहरू यहाँ चाहिँ आफ्नो दैनिक रूपमा चाहिँ गरिने व्यायामहरू गर्नलाई दौडिने ओर्ने गरेका छन्। आहा, यो छेउबाट हेर्दा आहा क्या रमणीय दृश्य है। यो मान्नै पर्छ, लाइटिङले गर्दा नि यो ठाउँ एकदम राम्रो देखिएको छ। अति रात हुनै बाँकी छ। आहा, तर मान्नै पर्छ एकदम यस्तो राम्रो ठाउँमा लिएर आउनुभयो दाइले है। पहाडतिर भएर यो चाहिँ सस्पेन्स, मैले चाहिँ उसो होला कन्क्रिटकै ब्रिज होला भन्ने सोचेको, तर यो अलि सस्पेन्सन ब्रिज रहेछ। तल चाहिँ फलामको यो किनभने हल्लिरहेको छ है। यसरी सस्पेन्सन ब्रिज चाहिँ एउटा बनाइएको रहेछ। अरूभन्दा पनि त्यो डाँडोमा हेर्नुहुन्छ, म जुम गरेर देखाउँछु। त्यो डाँडोभरि ठाउँ ठाउँमा चाहिँ बत्तीहरू बलेका छन्।
के रहेछ त्यो ठाउँमा हेर्न जानुपर्छ। अहिले म त्यहाँ नजिकै गएर पनि देखाउँछु। दाइ कस्तो लाग्यो ठाउँ? हजुर त पहिले पनि आउनुभयो होला।
एकदम रमाइलो ठाउँ छ, यस्तो ठाउँमा आइरहनुपर्छ।
एकदम मन शान्त हुने जस्तो ठाउँ रहेछ है। यहाँ वरिपरि घर हुने त भाग्यमानी नै होला नै।
हामी त टाढा भएको
यहाँ व्यायाम गर्न आउने, दैनिक रूपमा यसरी टहल्न आउने।
आफै मजा आउँछ क्या।
ल, अब हामी यहाँबाट अझै अगाडि बढ्नेछौँ।
यहाँ चाहिँ ग्राउन्ड छ क्या, मजा आएको ठुलो ग्राउन्ड छ।
साँच्चैको भन्दा भर्खरै बाटोमा हिँड्दै गर्दा है हामीले चाहिँ हाइवेमा छिर्दाखेरि 200 रुपियाँ तिरियो। करिब करिब 15-20 मिनट गाडी चल्यो होला हाइवेमा।
तर यहाँ चाहिँ फ्री इन्ट्री छ,
अहिले चाहिँ यो ठाउँमा फ्री इन्ट्री छ। अहिले चाहिँ यो ठाउँ छिरिसकेपछि त्यो 200 रुपियाँ तिर्नलाई केही जस्तो लाउँछ?
लाउँदैन।
जसरी यो बनाएको छ ठाउँलाई, जसरी त्यो हामी हाइवे छिरियो, जस्तो सुरुङ मार्ग आइयो होइन, त्यो 200 रुपियाँ वर्थ it लाउँछ कि नै बाटोमा तिरेको? कर तिरेकोले यहाँ कतै न कतै यहाँ काम लाएर रहेछ नि त।
एकदम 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 हामीले कर तिरेकोले हामीले अब त्यहाँ हामीले जे तिरियो त्यति बेला तिरुन्जरलाई मात्र हो, यहाँबाट बाहिर आइसकेपछि हामीले ओहो सर हामीले कर चाहिँ राइट टाइममा राइट कन्ट्रीलाई तिरेर रहेछौँ भन्ने हामीलाई फिल भइरहेको
यो चाहिँ हुन पर्यो। हामी राइट ठाउँ विदेशमा आएर विदेशको सरकार, विदेशमै कमाएर विदेशको सरकारलाई तिर्दा नि चित्त नबुझ्दो छैन यो ठाउँ देख्दा।
छैन। एकदम एकदम
यहाँ एन्ट्री फी फ्री छ, कसैले रोके छैन, विदेशी हो के हो भन्ने छैन, आफै पनि यत्तिकै फ्रीमै रहन पाइयो। त्यसो हुनाले यसरी चाहिँ तिरेको पैसा स्वाद लाग्यो भने मान्छेले जति पनि कर तिर्न तयार हुन्छ भन्ने कुरा नि हामीले बुझिन्छ। यदि कर सही ठाउँमा लगानी गर्ने हो भने यस्तो ठाउँहरू बनाउन सकिन्छ है। हाम्रो मेन मान्छे है, जे होस् आजको ठाउँ पुऱ्याउने मान्छे। दाइ यसो फर्किदिनु न, यहाँ फर्क क्यामेरामा धन्यवाद भन्न चाहन्छु कि दाइ म तपाईँलाई, एकदम राम्रो ठाउँ ल्याउनु भयो। यहाँनिर चाहिँ यसरी यो चाइनिज अक्षरमा चाहिँ सायद के लेखेको छ मलाई थाहा छैन, केही राम्रै नै लेख्यो होला, चाइनिज अक्षरमा लेखेको छ एकदम राम्रो तरिकाले। यहाँ आइसकेपछि एकदम खुला मैदान रहेछ। यहाँ सायद कुकुरको बच्चाहरू लिएर आउन पाइँदैन भनेर चाहिँ यहाँ साइनबोर्ड नै लगाइएको छ। आहा, यो चौर हेर्नु त, खुला मैदान क्या दामी। र यो चौरको वरिपरि बस्ने सिट र लाइटिङको व्यवस्था गरिएको छ। हामी यो बाटो हुँदै यो सारा ठाउँ कस्तो रहेछ भन्ने कुरा फेरि हेर्छौँ। फोटो खिच्ने? फोटो खिचौँ न त। आहा, क्या दामी दृश्य है। दुवै साइड यसरी रुखहरू पनि बत्ती बालिएको छ, मान्छे बस्ने ठाउँहरू बनाएको छ, साइडमा मैदान छ। क्याफेहरूबाट सामानहरू किनेर यहाँ मान्छेहरू बसेर आफ्नो फ्यामिलीसँग चाहिँ टाइम इन्जोय गर्न सक्छन्। र यहाँ छेउमा गएर भर्याङहरू पनि छ, भर्याङहरूमा चाहिँ गएर उतो गर्न सकिनेछ। बाँकी ठाउँ हेरिदिउँ, तपाईँहरूले इन्जोय गर्नुहोस्। यो पहाडको बिचमा रहेको ठाउँलाई कसरी चाहिँ उपयोग बनाएर यहाँ विदेशी टुरिस्टहरू पनि देखिन्छन् हामी जस्तै।
टुरिस्टहरूलाई फन पार्क जस्तै बनाइरह।
मभन्दा अझै काला।
यहाँ चाहिँ एउटा नदीको छेउलाई नै प्रयोग गरेर पहाडको कुनामा है यस्तो राम्रो ठाउँ बनाएर रहेछ।
यस्तो नेपालमा भन्ने नेपालको प्रत्येक ठाउँ सुन्दर रहेछ, केही कहीँ छैन।
हामीले हरेक कुरालाई सायद नेपालसितै मात्रै कम्पेरिजन गर्न हुँदैन होला जस्तो पनि लाग्छ मलाई केही बेरमा, किनभने नेपालको त आफ्नै पहिचान हो, नेपाल यस्तै छ भन्ने पहिचान हो क्या। किनभने मैले बुझेको कुरा एउटा कुरा भन्छु है, प्रकृति पहाड नभएको लगभग लगभग कुनै देश छैन है। जसकोमा पहाड छैन त्यसकोमा मरुभूमि होला, जसकोमा मरुभूमि छैन त्यसकोमा आइसै आइस पनि होला है। प्रकृतिले केही न केही रूपले दिएको छ। नेपाललाई पहाडमा सबैभन्दा अग्लो चुचुरो दिएको हुनाले चाहिँ नेपाल अग्ला 8वटा 10वटा मध्ये टप 8 10वटा मध्ये 8वटा नेपाललाई नै दिएको हुनाले नेपाल जे होस् भाग्यमानी देश हो। र हिउँ पनि एकैसाथ परिरहेको हुन्छ, तल चर्का घाम पनि एकैसाथ परिरहेको हुन्छन्। त्यसो हुनाले पनि जे होस् नेपालको विविधता रहेको छ भने जे होस् कोरियामा पनि आफ्नो छुट्टै विशेषता छ, जसलाई यिनीहरूले आधुनिकतासँग जोडेर अलि मोडर्न किसिमको चाहिँ बनाएका छन्।
त्यही हो।
धेरै हाम्रोमा चाहिँ प्राकृतिक कुराहरू धेरै छन् भने यिनीहरूकोमा चाहिँ आधुनिक कृत्रिम कुरा, मानव निर्मित कुराहरू धेरै देख्न मिलिन्छ, हो कि नै?
हो।
हाम्रो देशमा केही नहुँदा नि मान्छेहरू आइरहेछन्, टुरिस्टहरू घुम्न आइरहेछन्, हो कि नै?
केही गर्नै परेन।
एकदम है, खसी काटेर आइयो, मन कस्तो विचलित विचलित भएको थियो। भुँडी भुँडी पखाल्दा चाहिँ के काट्यो के गनायो के गनायो जस्तो भएको थियो।
यहाँ
यहाँ आइसकेपछि त्यो दुर्गन्ध पनि हराइसक्यो। त्यो खसी काट्दा बिग्रिएको मन पनि यहाँ आएपछि एकदम आनन्दित भयो, शान्त भयो है।
भोटेले काटेर नै
यस्तो सुन्दर ठाउँ रहेछ। जस लाइटिङ यहाँको विशेषता एउटा मैले लेखेँ है, यो एलइडी लाइटहरू। अब यो चाहिँ फाउन्टेन हो, फाउन्टेन हो। यो फाउन्टेनमा कसैको नामहरू लेखिएको छ, आन्याङ ओ भनेर लेखेको छ, खाङयङ्गो भनेर लेखेको छ। यो के हो सायद थाहा छैन, कसैको मेमोरियलमा बनाएको हुनसक्छ, एक्ज्याक्ट के हो भन्ने कुरा थाहा छैन।
बोटहरू लिएर यहाँ जान्छ नि
अलि पर चाहिँ यस्तो बनाएको रहेछ है, यो स्टेज जस्तो, त्यहाँ सो केही कार्यक्रम हुने र यहाँ मान्छेले सानोतिनो कार्यक्रम हुने अनि यहाँ मान्छेहरू चाहिँ बसेर इन्जोय गर्ने रहेछ।
त्यहाँभित्र बोट छ क्या, त्यो बोट चल्छ।
यहाँ बोट पनि चलाइन्छ, अलि दिउँसै चलाउँछ, कहिले चलाउँछ एक्ज्याक्ट थाहा छैन, तर यहाँ बोटहरू पनि चलाउँछ भनेर चाहिँ भन्नुभएको छ दाइहरूले। बोट पनि चलाउने गर्छ अरे। यहाँ चाहिँ यस्तो ट्याक्क सानो ठाउँलाई यो उपयोग गरेको ठाउँलाई ट्याक्क डाँडो, त्यहाँ खाल्टोलाई डाँडो डाँडोमा चाहिँ सिट, खाल्टोमा चाहिँ स्टेज जस्तो बनाएर केही सानोतिनो कार्यक्रमहरू गर्ने, सानो इभेन्टहरू गराउनलाई चाहिँ च्याट्ट मिलाएर बनाइदिएको छ है। अघि डाँडाबाट देखिएको ठाउँ चाहिँ बत्ती बलिरहेको ठाउँहरू कस्तो होला भनेको यो चाहिँ यस्तो यस्तो रहेछ। अलि हामी माथि आइसक्यौँ। यहाँ पारी पनि यसरी माथि चढ्नको लागि चाहिँ पुरै बनाइदिएको रहेछ ठाउँ, ब्रिजै ब्रिज है, काठको ब्रिज, कतै यस्तो कङ्क्रिटको ब्रिज, बवाल बनाएर रहेछ है। बेलुकाकै लाइटिङलाई
तर किरा के म्या
जङ्गलमा किरा त आउँछ नि, त्यही माथि बत्ती बालेपछि यहीँ आउने भयो क्या।
उता आवाज त कडा छ त।
यहाँ चाहिँ नदी यसरी घुमाउरो रहेछ,
उस ड्याम लगाएर रहेछ।
ड्याम बनाएर रहेछ यहाँ पनि। आहा
यो लाइट जहाँ जहाँ बोलेको नि यो सब हिँड्ने हो, सब घुमेर यहाँ
यो मैले मेरो बुझाइ त्यही भयो, अघि डाँडामा देखिएका लाइटहरू जति जति छन् त्यो यही बाटै बाटो बनाएको ठाउँ रहेछ। मान्छेलाई चाहिँ
यो हल्ल्या हो कि म हल्ल्या हो? यो हल्ल्या हो यार।
मान्छेहरू चाहिँ त्यहाँ माथिसम्म बत्ती बलेको बाटोसम्म चाहिँ हाइकिङ गर्न मिल्ने रहेछ। उहाँ पल्लोको पर डाँडोमा पनि देखिएको छ बत्तीहरू, त्यहाँ पनि हाइकिङ गर्न मिल्छ।
यो हल्यो नि
आहा, यो बवाल ठाउँ आयो, यसको तल एउटा फोटो खिचौँ है।
बेलुकी भइहाल्छ क्या त।
सुनिल दाइ यहाँ फोटो खिचौँ है, यो ब्याकग्राउन्डमा यो देखिने कस्तो इन्ट्रेस्ट नलाउने र अब आफ्नो बिहा भइसक्यो भनेर फोटोसोटो नखिच्ने केही नगर्ने अरे है।
हजुर फोटो खिच्यो यार, मलाई खासै त्यस्तो इन्ट्रेस्ट लाग्दैन फोटोमा। मलाई त्यस्तो फोटोको आवश्यक छैन, तिमी खिच।
हाम्रो यहाँ अनि शिवको र मेरो खिचिदिनु पऱ्यो त्यसो भए, ल
बिहा नभएको होइन।
बिहा नभएकाको खिचिदिनु पऱ्यो। आहा
ल यहाँ बस, म राम्रो खिचिदिन्छु।
ल है, यो बाटो पक्कै पनि स्वर्ग जाने नै हुनुपर्छ है। यस्तो बवाल है, ठ्याक्कै तिहार आए जस्तो छ है यहाँ देख्दाखेरि।
ह्याप्पी दिवाली।
हेर्नु त ट्याक्कै यस्तो डिजाइन बनाएको छ। आहा, पुरै बत्ती नै बत्ती बालेर है। यस्तो बबल ठाउँ हुँदा त यो एरिया धेरै भएको हुनाले नि अलि भिडभाड कमै देखिन्छ। अब हामी यहाँ चाहिँ दुई चारवटा फोटो खिच्छौँ अनि त्यसपछि माथि जाने कि नजाने कुरा भन्ने कुरा निर्णय गर्छौँ है। उहाँ चाहिँ हाम्रो साथीहरू मलाई कुरिराख्नु भएको छ फोटो खिचौँ भनेर। यार दाइ यस्तो राम्रो ठाउँमा ल्याउनु भयो, घुमाउनु भयो, तर टाइमिङ गलत भयो क्या।
तिमीलाई राम्रो लाग्यो नि हेर।
के भन्नु, यहाँ यत्रो राम्रो ठाउँ छ तर मन चाहिँ उतै गइरहेछ क्या।
अँ यार, भ्याएन। सुशीललाई फोन गर त एकचोटि। सुशीललाई, ओइ सुशीललाई फोन गरेर कति खाँदै हिँड्छु।
समस्या के हो भन्दा उहाँ चाहिँ भुटुवा बनाएर छोडेर, तातो तातो भुटुवा बनाएर छोडेर आइयो,
दुईजना जमिराख्ने
पछि पाल्छ फेरि मासु।
टेन्सन छ क्या। जाने बेलासम्म कता मासु सकिने त होइन भन्ने टेन्सनले सताइ छ है।
हो,
ल अब हामी चाहिँ अब त्यति टेन्सनले सतायो भनेर हामी छिटै जान्छौँ है, अब त्यता निस्किन्छौँ है।
अब उतै जानुपर्छ।
ल आजको लागि यति नै मेरो गाइस।
त्यो हाँसहरू टक्क होइन। यो अहिले बिहान दिउँसोमा हिँड्छन्, साँझमा नहिँडेका मात्र हुन्। दिउँसोमा यिनीहरू हिँड्छ,
यहाँ हाँसहरू छन् अरे, साँझमा नहिँडेका हुन् अरे। हेर्नु है कस्ता हाँस रहेछन्
दिउँसोमा हिँड्छन् यिनीहरूले मान्छे पनि बोक्नु।
हाँसको। आउँदैन।
अब यो यिनीहरू छ नि, यो ठ्याक ठ्याक यिनीहरू चाहिँ यो चियानको हो के, यहाँ प्रत्येकमा एउटा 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 शहीदहरू गाडेको छ।
ए ए हो, त्यसरी बताउनु पर्यो नि त, अघि मलाई थाहै भएन, हेर्न आएको छु के रहेछ के रहेछ मैले बुझ्नै सकेन नि त्यो कुरो।
यही पार्क भन्नुभयो तपाईँले अस्ति हिजो?
पछि यसो छेउबाट हेर्दाखेरि देखिन्छ भनेको थियो नि।
शहीदहरू गाडीको झन्डाहरूवाला यसै अन्तर्गतको
ए फर्किँदै गर्दा देखिएको दृश्य है एकदम दामी छ। हामी चाहिँ अलि छिटै फर्किन पर्ने भयो किनभने मैले भनिसकेँ घर चाहिँ तातो तातो मासु चाहिँ बनाएर छोडेर आएको छ। हामी जाने बेलासम्म सकिन्छ कि भन्ने डरले चाहिँ हामीले यस्तो राम्रो दृश्य चाहिँ अलि छिटै नै छोडेर जानुपर्ने भयो, नत्र भने रातभरि यतै बस्नुहुन्थ्यो। खासमा हामीले त्यो भुटुवा सुटुवा यतै ल्याएर खाने व्यवस्था गराउनु पर्ने रहेछ क्या।
ल्याएर यहाँ बस्नु खाना नि मिल्ने थियो तर ल्याइएन।
खाना मिल्ने रहेछ, दाइले भन्नु भएन नि त पहिल्यै, नत्र भने यतै मासु ल्याएर ट्याक्कै यहीँ बसेर खान चाहिँ एकदम आनन्दको हुन्थ्यो।
फेरि सुशील दाई फेरि टुरो जस्तो हुनुहुन्थ्यो नि त त्यहाँ एक्लै।
ए गोकुल दाइकै टेन्सनले बिताए। बाँकी दृश्य त देख्नुभएको छ कस्तो दामी दामी यहाँ बसेर खाने बनाएको छ है। क्याफेबाट ट्याक्क रेस्टुरेन्टबाट ट्याक्क सामान ल्याएर आफ्नो खानेकुरा ल्याएर यहाँ मजाले बसेर खान मिल्छ। जस एकदम यिनीहरू चियान हो, उनीहरू
फेरि यिनीहरू सब चियान हो क्या, शहीदहरू गाडिरहेको 13 नम्बरको शहीद यहाँ।
13 नम्बरका शहीदहरूको।
माथि बत्ती बलेको
अघि मैले जुन नम्बर देखाएको थिएँ त्यहाँ चित्रमा देखाइएको थियो, त्यो नम्बरहरूमा चाहिँ ठ्याक्क ठ्याक्क कस कस कसको चिन्ह चियान हो भनेर चाहिँ
वरिपरि हरेक ठाउँमा छ।
हरेक ठाउँमा
चियान हो भनेर लेखिएको रहेछ। बल्ल चाहिँ यसको वास्तविकता
यो चाहिँ अलि मूर्खवाला चियान हो, त्यही भएर चापी लगाएर राखेको।
घुमेर आइसकेपछि मात्रै थाहा पाइयो कि यो त च्यान डाँडा पो रहेछ।
यही चियानको
यो 10 नम्बर
चियान डाँडालाई चाहिँ यसरी घुम्ने पार्कमा परिवर्तन गरियो रहेछ भन्ने कुरा थाहा पाइयो।
कोरियाकै हो कि बाहिर?
कोरियाको होला
ल यस्तो दामी ठाउँलाई नि बिदा गर्ने बेला आइसक्यो।
मान्छे मरेको मान्छे गाडी
सबै यो टाढोभरि चाहिँ मरेका मान्छेहरू गाडेर रहेछन्। खासमा चियान डाँडो नै रहेछ। र चियान डाँडोलाई यसरी चाहिँ जस पार्क घुम्ने मान्छे घुम्ने फिर्ने मिल्ने ठाउँ बनाएर रहेछ।
साँझ फेरि विनोद दाईको साथमा
राति यिनै निक्लेर यहाँ घुम्नलाई बनाएको हो नि।
यही लडीबडी अड्छन् कि नै, त्यही भएर त्यति स्पेस
उनीहरूकै यादमा यस्ता यस्ता किसिमका मूर्तिहरू बनाइएको छ। सायद उनीहरूका फ्यामिलीहरूले सहयोग गरेर यो ठाउँ बनाएको नै हुनसक्छ। यिनीहरू खासमा किन यिनीहरूको म यत्रो छ
श्रमदानबाट बनेको पार्क हो।
जापानसँग लड्दाखेरि यो होला के।
यो अब हामी निस्किने बेला चाहिँ खास यो
औषधि त्यो मखमली फुल तिहारबाट
ए
यसको माला उनेर तिहारमा लगाउँछ।
तिहारमा लगाउने यसैको माला हो। यहाँ फुलिसकेको छ, अब तिहार आउन पनि लागिसकेको छ। यहाँ दुईजनाले यसरी स्वागत गर्नुभएको छ। बाँकी यत्रो ठुलो ढुङ्गामा है कुदिएको छ। पुरी खौवन भनेर लेखिएको छ। पुरी भनेको नामै हो, अब यसको अरू कुनै शाब्दिक अर्थ पनि होला।
खङवान भनेको चाहिँ पार्कै हो, बाँकी त्योभन्दा मैले चाहिँ जानेन। यो दिउँसो देखिने दृश्यहरू यहाँ यो लाइट चाहिँ आफै चेन्ज हुने रहेछ। घुमियो, एकदम मस्त ठाउँ। साँच्चै दाइले भन्नुभएको थियो बबाल ठाउँ घुमाउँछु भनेर। अझै घुम्न त बाँकी धेरै नै छ, त्यो डाँडाहरू चढ्न पाए, हाइकिङ गर्न पाए अझै मजा आउँथ्यो। तर हामीसित चाहिँ के भयो समस्या, त्यही अलि समयको कमी भयो, समस्या चाहिँ मासु सेलाउँछ कि भन्ने पनि भयो।
समस्या त्यही हो, मान्छे यहाँ भए पनि मन उतै भयो क्या।
मन चाहिँ मासुले ताने ताने गर्यो, खसीको मासुले। त्यही भएर हामी चाहिँ छिटो निस्किन पर्यो। दाइ thank you दाइ, बवाल ठाउँमा ल्याउनु भयो यार तपाईँले।
ए यस्तो ठाउँको त तिमी टेन्सन नगर, तिमी आऊ मात्र क्या, दाइलाई सम्झेर ठाउँको त केही कमी हुँदैन।
दाइले घुमाउनुहुन्छ होइन भाइलाई?
ए तिमी टेन्सन नगर।
ल दाइको यो घाँटीमा लगाएको सुनको सिक्री, कानमा लगाएको यो बालो बेचेर भए पनि दाइले चाहिँ भाइलाई कोरियाको ठाउँ ठाउँ घुमाउने चाहिँ बाचा गर्नुभयो है आज।
हेलो, ए कहाँ आइपुग्नु भयो त?
ल पुरी खङवान पुरा घुमेर आइयो, कस्तो लाग्छ?
ए झकास बवाल इन्जोय बिन्दास मोज मस्ती रहिला छ यहाँ त।
त्यो पहिलोचोटि हो।
अँ दाइ मेरो
ल है दाइ बवाल लाग्यो नि।
अब गएर खसीको भुटो खासी।
अब खासी, अब खसीको खुट्टा खासी आजको दिन पर्फेक्ट हुन्छ क्या, भुटुवा खाइसकेपछि है। ल सुनिल दाइ, ल ड्राइभ सेफ है।
ओके भाइ, टेन्सनै नगर क्या यो विषयमा तिमी।
राइडर
है अब हामी चाहिँ पुरी खङवान घुमेर आइयो। अब चाहिँ रुममा गएर छिटो छिटो हेर्न जरुरी छ है, मासु बच्यो कि नै दाइ।
म हजुरलाई देखेको थिएँ यार, अहिले जिज्ञासा चलाउँदै हुनुहुन्थ्यो अघि।
ल दाइहरू आइसक्नु भएको छ है, भाउजूहरू नै आइसक्नु भएको छ। हाम्रो ब्लगमा भाउजूलाई स्वागत छ है।
त्यो कुशल भाइले त्यो बहिनीलाई के
हाम्रो पाण्डे सर आउनुभएको छ है। ल
नमस्ते दाइ।
गोकुल दाइले चाहिँ अब यहाँ मासु रेडी गरिसक्नु भएको छ। पुरै महाजन एरिया घुमेर चाहिँ धनियाँ खोजेर लिएर आएको, कुहिए जस्तो भएछ, बिग्रे बिग्रे जस्तो रहेछ। मासु हेर्ने, मासु
बहुत म अमूल्य हो त्यो त यार।
ल है मासु रेडी भइसकेको छ।